नमस्कार, मेरो नाम आइतसिंह गुरुङ। अहिले म हजुरहरूलाई सानो भिडियो बनाउँदैछु हैन, यो फेसबुक ह्याक सम्बन्धी सानो कुरा बनाउँदैछु। सानो इन्फर्मेसन तपाईहरुलाई दिन गइरहेको छु यो भिडियो मार्फत। तपाईहरुले मन पराउनु भयो भने like, share, comment and subscribe पनि गर्न सक्नुहुन्छ। म यस्तै यस्तै भिडियोहरू अपलोड गरेर तपाईहरुलाई थोरै भए पनि जानकारी दिन चाहन्छु हैन। तपाईहरुले सर्वप्रथम तपाईहरुको फेसबुक एकाउन्ट ह्याक, प्रायः जसो अहिले फेसबुक ह्याक हुन्छ भन्ने हैन, ह्याक भइराखेको छ। अनि प्लस यो फेसबुकले पनि यो सेक्युरिटी चाहिँ उनीहरूले पनि कन्ट्रोल गर्न सक्दैन। त्यही भएर तपाईहरुले चाहिँ आफ्नो फेसबुक एकाउन्ट कसले कहाँबाट चलाएछ भन्ने कुरा तपाईहरुले टाइम टाइममा हेर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँ फेसबुक अथवा म्यासेन्जरमा जानुहोस्। म्यासेन्जरमा गएपछि तपाईँको लगइन गरेछ भने लगइन गर्नुहोस्। त्यस पछाडि तपाईँको फेसबुक म्यासेजहरू आउँछ हैन। त्यस पछाडि तपाईँले प्रोफाइलमा जानुहोस् हैन। प्रोफाइलमा गएपछि तपाईँले एकाउन्ट सेटिङ्स भन्ने छ नि, एकाउन्ट सेटिङमा क्लिक गर्नुहोस्। एकाउन्ट सेटिङमा क्लिक गरिसकेपछि सेक्युरिटी लगइन भन्ने छ नि, सेक्युरिटी एन्ड लगइन, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि तपाईँलाई थाहा हुन्छ कि यहाँ वेयर you are login भन्ने छ नि हैन। त्यसबाट यसमा चाहिँ अहिले म शारजाबाट चलाइरहेको छु हैन, अहिले हाललाई शारजाबाट चलाइरहेको छु। अनि तपाईँको चाहिँ यसमा सी मोर भन्ने हुन्छ हैन। सी मोरमा देखाएपछि तपाईँ त्यहाँ डिटेल पुरै देखाउनुहुन्छ, देखिन्छ हैन, कुन ठाउँबाट चलाएछ, कति टाइममा चलाएछ भन्ने कुरा त्यहाँ थाहा हुन्छ। अनि त्यस पछाडि तपाईँले के गर्नुहोस् भने त्यसलाई अल सिजन लगआउट गर्नुहोस् हैन। अल सिजन लगआउट गरिदिनु भएपछि सबैको लगआउट भइहाल्छ हैन। अनि त्यस पछाडि तपाईँले फेरि नयाँ पासवर्ड तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। नयाँ पासवर्ड लागि चेन्ज पासवर्ड भन्ने छ, फेरि ब्याक गएर चेन्ज पासवर्डमा जानुहोस् हैन। पुरानो पासवर्ड हानेर त्यसपछि नयाँ पासवर्ड हान्नुहोस् हैन। पासवर्डलाई चाहिँ अलिक स्ट्रङ बनाउनुहोस् हैन, अलि लामो अलि डिफिकल्ट बनाउनुहोस्। त्यसपछि सेभ चेन्जमा गर्नुहोस् अनि तपाईँको पासवर्ड चेन्ज भइहाल्छ र ह्याकबाट जोगिन्छ। अनि तपाईँले टाइम टाइममा जस्तै टाइम टाइममा हामीले एकाउन्ट सेटिङमा गएर टाइम टाइममा चेक गर्न सक्नुहुन्छ।